कान्छीले सागर र सलिनालाई आपत्तिजनक भेटिसकेपछि कान्छीले आफ्नो श्रीमान सागरलाई बोलाइरहेकी हुन्छिन्। बुढा कता जान लाग्नु भएको भनिसकेपछि सागर र सलिना भने आत्तिँदै फर्केर हेरिरहेका हुन्छन्। आखिर कान्छीलाई एक्लै छोडेर अर्थात् कान्छीसँग जिन्दगीभर सँगै बाँच्ने सँगै रमाउने भन्दै सागरले बाचा कसम खाएर कान्छीलाई लिएर आए। तर आज यसरी अर्कै केटीसँग र केटीकै कोठामा जानको तयारी गरिरहेको कान्छीले भेटिसकेपछि आखिर कान्छीले आफ्नो श्रीमान सागरलाई त्यही केटीसँग नै जानु भनेर कान्छीले सलिनालाई नै जिम्मा दिइरहेकी हुन्छिन्। आखिर सलिनाले पनि सागरलाई लिएरै जाने कोसिस गरिरहेकी हुन्छिन्, तर भने सागर भने सलिनासँग नजाने र यो मेरो बाल्यकालको साथी मात्रै हो तिमी, म तिमीसँग सम्बन्ध जोड्न म चाहन्न भन्दै सागरले भनिरहेका हुन्छन्। आखिर कान्छीले भने अब यसरी मलाई धोका दिन कोसिस गर्नुभयो, अब आइन्दादेखि तपाईँको र मेरो सम्बन्ध अब टाढिनेछ र छुटिनेछ भन्दै कान्छीले भनिरहेकी हुन्छिन्। भने सलिनाले भने सागर अब तिमी र म जाउँ, यसको नौटङ्की र अनेक कुरा बहानाबाजी कुराहरू सुनेर हामी बस्नु छैन भन्दै सलिनाले सागरलाई तान्दै लान कोसिस गरिरहेकी हुन्छिन्। भने सागर भने कान्छीसँगै बस्ने र कान्छीसँगै आउने कोसिस गर्दा गर्दै पनि सलिनाले जबरजस्ती गरिरहेकी हुन्छिन्। र यता कान्छीले भने अब तपाईँको र मेरो डिभोर्स हुन्छ र कानुनी रूपमा तपाईँको र मेरो डिभोर्स भइसकेपछि तपाईँको खुसी, तपाईँ स्वतन्त्र रूपमा चल्नुहोस् भन्दै कान्छीले सागरलाई भनिरहेकी हुन्छिन्। आखिर सागरको त्यस्तो सलिनासँग बिहे गर्ने र सलिनासँग अनैतिक सम्बन्धमा बस्ने सागरको मनस्थिति थिएन, तर सलिनाले फसाउन खोजिरहेकी हुन्छिन्। हो दर्शकबिन, पक्कै पनि हामी यो अर्को एपिसोडमा सलिना लगायत कान्छी सागरको सम्बन्ध अब के कस्तो हुन्छ होला भन्ने जानकारीहरू पक्कै पनि हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुलाई हस्त सेवारो, नमस्ते।